24 अगाडि 23 अगाडि नै केही न केही हुन्छ भनेर गर्छै गर्छ, न्याय गर्छै गर्छ गोर्खाले कुछ
24 अगाडि भनेको थिएँ, 24 अगाडि भनेको थिएँ, त्यही कारण त मैदानमा उत्रिँदैछौँ त, त्यसै त उत्रेको होइन नि।
बितिसक्यो, कति छ समय अब?
अरे धेरै, यति समय काफी हो नि। यो पार्लियामेन्ट सेसनमा बिल आएन भने पनि अर्को पार्लियामेन्ट सेसन हाम्रो कहाँ जान्छ? खेरो जानु दिँदैनौँ नि, हामी दिल्लीमा क्याम्प गरेर बस्छौँ नि, छोड्दैनौँ नि, हामी कहाँ छोड्छौँ र?
यो पोस्टरिङ मात्रै गर्ने हो?
होइन, कार्यक्रम गर्ने। तपाईँले हेर्नुहुन्छ नि, तपाईँले कार्यक्रम हेर्दै जानुहोस् न, फलो गर्नुहोस् न।
के कार्यक्रम गर्नु त्यो पोस्टरिङ गरेर के हुन्छ यहाँ?
मैले कार्यक्रम गरेर अहिले तपाईँलाई भनेर तपाईँले कार्यक्रम लिक गरेर केही फाइदा छैन। बहुत सेन्सिटिभ राज्यहरू छ,
किन त्यो जुन तपाईँहरू भन्नुहुन्छ नि कार्यक्रम लिक गरेर लिक भयो भने के हुन्छ? यो यहाँको छुट्टै राज्यको मागमा तपाईँहरू अडिग हुनुहुन्छ, तपाईँको पार्टीको नामै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा, गोर्खाल्यान्ड राज्यकै निर्माणको लागि तपाईँहरू काम गर्नुभएको छ।
पक्का हो।
अनि जुन स्ट्राटेजी हुन्छ त्यो चाहिँ लिक भयो भने भन्ने कुराहरूमा चाहिँ के हो?
होइन, हामी त सरसल्लाह गर्छौँ नि, कार्यक्रम त गोरानीमले मात्रै त प्रोग्राम फ्याँक्दैन नि त, अरू कोलिसन साथीहरू पनि छ, हाम्रो संयुक्त साथीहरू छ, सरसल्लाह गरेर पो प्रोग्राम फ्याँक्छु त। मेरो मनज्ञानी मात्रै प्रोग्राम त फ्याँक्नु न। अन्त सरसल्लाह गरेर प्रोग्राम फ्याँक्दाखेरि त सबैको सल्लाह अनुसार भएपछि तपाईँलाई भन्ने हो।
24 भित्र भएन भने चाहिँ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले
हामी त कार्यक्रममा त्यो कहाँ अब त कन्टिन्यू मैदानमा छौँ।
के चाहिँ गर्छ भनेर नि, 24 भित्र भएन भने के गर्छ?
अब तपाईँले हेर्दै जानुहोस् न, तपाईँलाई बोलाउँछौँ नि, तपाईँहरूलाई नबोलाइ रिपोर्टरलाई नबोलाइ कहाँ हुन्छ?
दावा पाखरिनको स्ट्यान्ड के हुन्छ?
हेर्नुहोस् त, अहिले त भन्नु न, अब हेर्नुहोस् त के हुन्छ। गोर्खाल्यान्डको विषय लिएर धेरै भयो चर्चा परिचर्चा हुन छोडेको। हामी पनि निर्धक्क दिल्लीलाई हेरेर पर्खिँदा पर्खिँदा धेरै दिन बितिसक्यो, धेरै समय पनि बित्यो। अनि अहिले मैले धेरै अघि नै भनेको थिएँ हामी कार्यक्रम गर्न सक्छौँ गोर्खाल्यान्डको निम्ति, अनि हामी मैदानमा उत्रिन्छौँ भनेर धेरै दिन अघि नै मैले फोरकास्ट गरेको थिएँ। र अहिले दिल्लीलाई पर्ख्यौँ धेरै दिन, काम केही भनेको जस्तो हुन सकेको छैन। हाम्रो एमपीले धेरै चेष्टा गर्नुहुँदैछ, म एमपीलाई केही दोष दिँदिनँ। एमपी जतिको यतिको खट्ने मान्छे, यतिको लड्ने मान्छे, जुझारु मान्छे, गोर्खा जातिको एउटा राजु विष्ट राम्रो एउटा एमपी हामीले पाएका छौँ, उहाँले खट्नुहुँदैछ। तर हामीले यहाँबाट मागिदिएनौँ, हामीले हाम्रो डिमान्ड हामीले अगाडि बढाएनौँ भनेदेखि दिल्ली त चुपचाप बस्ने हो, दिल्लीले त भनेको जस्तो हाम्रो काम गरिदिँदैन। आज तपाईँको बोडोहरूसँग पनि मिटिङ भयो भन्ने सुन्दैछौँ, त्रिपुराको पनि मिटिङ भयो भन्ने सुन्दैछौँ, अनि यहाँनिर कहाँनिर कामतापुरीहरूको पनि मिटिङ भयो हुने भन्ने कुरा सुन्दैछौँ हामी। तर गोर्खाहरूको लागि चाहिँ यस्तो अलिकति टाढो राखेर, डिस्टेन्स राखेर बसेको देख्दा केन्द्र सरकारले यो चाहिँ अब हामीले चाहिँ हाम्रो आइडेन्टिटीको लागि गोर्खाल्यान्ड मागेको हो। हामीले चाहिँ यहाँ खानु पाएनौँ, हामीले हाम्रो घरबार भएन, हाम्रो विकास भएन भनेर गोर्खाल्यान्ड मागेको होइन। हाम्रो त हाम्रो चिनारी, राष्ट्रिय चिनारीको निम्ति गोर्खाहरूको भूमि भारतमा छुटिनुपर्छ भन्ने डिमान्ड हो। यसकारण अब यसलाई सम्बोधन भएन दिल्लीबाट भनेदेखि चाहिँ समय अझै लाग्नु सक्ने भयो भने चाहिँ हामीले त हाम्रो कार्यक्रम त हामीले यथावत राख्नुपर्छ, हामी बिसाउनु हुँदैन भन्ने हेतुले आज हामीले सर्वप्रथम पूर्णेको दिन पनि परेको छ, राम्रो शुभ दिन पनि छ। अनि चारैतिर आज कालिम्पोङ, सायद दार्जिलिङमा पनि हुनसक्छ, अनि कालिम्पोङको विभिन्न कालिम्पोङ डिस्ट्रिक्ट त डल्लै प्राय हामीले कभर गऱ्यौँ होला, अनि जलढका बाहेक सबै जग्गा पोस्टरिङहरू हुँदैछ। अनि हामी यसपछि लगातार हामी कार्यक्रमहरू गरेर अगाडि बढेर जानेछौँ। आज पोस्टरिङ भयो अनि सम्पूर्ण महानुभावलाई यो आग्रह गर्छु, अनुरोध गर्छु, अब पनि हामी बिसाएर बस्यौँ भनेदेखि तपाईँले हेर्नु हुँदैछ यहाँनिर हाम्रो जग्गा जमिनहरूमा कस्तो अवस्था आइसकेको छ, कति मान्छेहरू यहाँनिर रोकथाम गर्ने कुनै हाम्रोमा औजारहरू छैन, किनभने हाम्रोमा त्यस्तो कुनै प्रावधान छैन। एउटा जिटिए चलिरहेको छ, जिटिए भित्र जिटिएकै मार्फतबाट पनि कतिवटा बाहिरको मान्छेहरू यहाँ ल्याउने कार्यक्रमहरू भइरहेको छ, तपाईँहरूलाई थाहा छ, यो सबै बुझिरहनु भएको छ। अनि एउटा त्यो बङ्गालको पपेट जस्तो काम गरिरहेको छ जिटिएको चेयरम्यानले, त्यसले गर्दाखेरि जिटिएको चिफले, त्यसले गर्दाखेरि चाहिँ अब यत्तिकै 3-4 वर्ष जिटिए चल्यो भने चाहिँ हामीले गोर्खा भने कहाँ बस्थ्यो भनेर खोज्नुपर्ने बेला आउँदैछ, अब धेरै टाढो छैन। यसकारण यति बेला पनि गोर्खा जागेन, आफ्नो माटोको निम्ति अगाडि बढेन भने चाहिँ त्यसपछि पश्चाताप हुन्छ, त्यसको जिम्मेवारी चाहिँ हामी हुने छैनौँ। सम्पूर्ण जनसाधारण पनि, युवा वर्गहरू पनि जो अहिले झोडा र कुलोको निम्ति कुद्दैछ, पञ्चायतको निम्ति कुद्दैछ, उनीहरू सबै सबै नै जिम्मेवारी हुनेछ। र अब अगाडि बढेर गोर्खाल्यान्डको आन्दोलनमा सबैले सघाउनु पर्छ। हाम्रो आन्दोलन मान्छे मार्ने, काट्ने, कुट्ने, घर जलाउने, अफिस तोड्ने यस्तो आन्दोलन हुँदैन। अब दिमागको आन्दोलन हुन्छ, दिमागको कार्यक्रम हुन्छ, हामी यो गरेर देखाउँछौँ।
दिमागको आन्दोलन भन्नुभयो चाहिँ तपाईँले अहिलेसम्म गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले जो भाजपाको गठबन्धन रहेर अहिलेसम्म त्यस्तो दिमागको आन्दोलन के गरे? भाजपालाई चापा दिने के गरे? यो पोस्टरिङ गरेर भाजपालाई चापा हुन्छ? यो 24 नजिक आइरहेछ, यो 24 नजिकै यो खेला देखिरहेछ।
हामी खेलासँग छैनौँ। भारतीय जनता पार्टीलाई हामीले सघाएको गोर्खाल्यान्डको निम्ति हो।
हाम्रो कुनै लक्ष्य छैन, न हामीले झोडाकुलोको लागि कुदेका छौँ, न हामी कुनै प्रोजेक्टको लागि कुदेका छौँ। हामी कुदेका छौँ केवल गोर्खाल्यान्डको लागि। अनि हामीले जे जस्तो छ दिल्लीमा हामीले हेऱ्यौँ, भइरहेको छ काम, कतिवटा सर्वे सक्यो, यहाँनिर सेन्ट्रलको टिमहरू आयो, सबै भइसकेको छ। तर अब यो निर्णय दिने बेला चाहिँ दिल्लीको निर्णय चाहिँ गलत नहोस्, निर्णयमा चाहिँ नर्थ बेङ्गल चाहिँ पास हुने अनि गोर्खा चाहिँ छुटाउने, यो चाहिँ हामी मान्दैनौँ। त्यसकारण हामीले प्रतिवाद गरेको हो। यो गोर्खाले न्याय पाउनुपर्छ भन्ने हाम्रो हो।
भनेपछि कहीँ न कहीँ उत्तर बङ्गाल अलग हुने छाट तपाईँले आशंका
हल्ला छ, हल्ला छ, हल्ला छ, जहीँ तहीँ हल्ला छ उत्तर बङ्गालको। अनि त्यसको त त्यस्तो चाहिँ हामी मान्दैनौँ। उत्तर बङ्गालको हाम्रो विरोध छैन, तर गोर्खाको आइडेन्टिटी बाँचेको हुनुपर्छ, हामी अलग भएको हुनुपर्छ त्यहाँबाट। उत्तर बङ्गालसँग हामी कुनै सम्मिलित हुने छैनौँ। हाम्रो आफ्नो आइडेन्टिटी, हाम्रो गोर्खाको भूमि माटो हाम्रो फर्किनुपर्छ, हाम्रो भूमि हो।
यत्रो वर्ष काम नगरेको भाजपाले, केन्द्र सरकारले यो पालि काम गर्छ भन्ने के विश्वास दिलाउन चाहनुहुन्छ?
भन्न सकिँदैन। राजनीति भन्ने कुरो चाहिँ एक मिनटमा परिवर्तन हुन्छ। राजनीतिमा धैर्य सबभन्दा ठुलो, त्यही कारण हामीले धैर्य गरेर बस्यौँ। एक मिनटमा 5 मिनटभित्रमा पनि डिसिजन हुनसक्छ, असम्भव केही छैन। यो हुन सक्ने कुरा हो र हुनुपर्छ। दिल्लीको अमित शाह होम मिनिस्टर हुनुहुन्छ, माननीय होम मिनिस्टर, उहाँ हाम्रो पक्षमै मैले दुईपल्ट मिटिङ बस्दाखेरि राम्रै कुरा सुनेर आएको हो। तर अब यति विलम्ब भएर गयो, अब हामीलाई कर लाग्यो, हामी मैदानमा नउत्रे के हुन्छ त? भोलि भोलि हाम्रो भविष्य अन्धकार हुन्छ, आउने भावी पिँढीहरूको भविष्य। आज सब नानीहरू बाहिर, अहिले तपाईँलाई त ब्यारेनमा मान्छे मरिरहेको छ। हाम्रो एकजना चेली, उसलाई डेड बडी आज 10, 11, 12 दिन भयो, आज त्यो डेड बडी आइपुगेको छैन कालिम्पोङमा, आज रेली पारी। अब उसको लागि हामी चेष्टा चलाइरहेको छौँ, एमपीसँग बात भयो, हामीले गऱ्यौँ, त्यहाँ एम्बासीमा लेखेर पठाएको छ। तर अब अहिलेसम्म डेड बडी ल्याउन यति गाह्रो हुन्छ। हाम्रो राज्य छैन नि त, राज्य भएको भए सबै कुरो हल हुन्थ्यो। आज आइडेन्टिटीको क्राइसिस पनि हुन्थेन। आज हामीलाई आज धेरै समस्या भएर गएको छ।
हिजो मात्र हामीले सीके श्रेष्ठ सरको एउटा जुन बयान सुन्यौँ यो जातीय एकतालाई लिएर। अब भारतभरिका नेपाली भाषी गोर्खा मात्रै होइन, अब चाहिँ पृथ्वीभरिका जति पनि जहाँ जहाँ बसेका छन् नेपालीहरू, ती समग्र जातिकैलाई एकतामा लिएर काम गर्ने एउटा सोच बनाउनुपर्छ भन्ने कुराहरू अघि आइरहेछ।
होइन, हामी त एकीकरणमा हामी छौँ, जातीय एकता त हाम्रो छँदैछ। अहिले सबैसँग हाम्रो साँठगाँठ वाद विवाद भई चलिरहेको छ। अनि सबै पहाडमा जति पनि छुटिन चाहने अथवा आफ्नो भूमि फर्काउन चाहनेहरू चाहिँ हामी एकत्र हुन सक्छौँ आगामी दिनमा। यो त्यसै पोस्टरिङ गरेका छैनौँ हामीले, केवल यसले इङ्गित गर्दैछ यो भूमि हाम्रो भूमि हो। Partially excluded area, excluded area जम्मै नर्थ इस्टको राज्य भयो एक्सेप्ट दार्जिलिङ र डुवर्स। हामीलाई चाहिँ किन सानियामाको व्यवहार गर्छ दिल्लीले? हामीले किन न्याय पाउँदैन? गोर्खाले न्याय पाउनुपर्छ नि इन्डियामा। हामीले खुन बगाएका छौँ देशको निम्ति। स्वतन्त्रमा हाम्रो मान्छेहरू धेरै शहीद भएर गएको छ, कतिको त इतिहास लेखिएको छैन, र पनि माटोको लागि हामी बसिरहेको छौँ, देशको लागि, आफ्नो देशभक्त भएर। तर दिल्लीले पनि हामीप्रति माया गर्ने समय आएको छ।
यत्रो वर्ष माया नगरेको अब माया गर्छ भन्ने दावा पाखरीलाई कसरी विश्वास लागेर आयो भाजपा?
विश्वासै छ, किनभने तेलङ्गाना पनि त्यसरी नै धेरै वर्ष 1952 र 53 सालको उनीहरूको आन्दोलन 350 जना शहीद भएको त गएर तपाईँको 2000 कति सालमा गएर राज्य भयो। यो समय लाग्छ कुनै कुरामा। झारखण्ड पनि त्यस्तै थियो।
तपाईँले त दाबी पनि गर्नुभएको थियो नि 24 अगाडि 23 अगाडि नै केही न केही हुन्छ भनेर, गर्छै गर्छ, न्याय गर्छै गर्छ, गोर्खाले कुछ
24 अगाडि भनेको थिएँ, 24 अगाडि भनेको थिएँ, त्यही कारण त मैदानमा उत्रिँदैछौँ त, त्यसै त उत्रेको होइन नि।
बितिसक्यो, कति छ समय अब?
अरे धेरै, यति समय काफी हो नि। यो पार्लियामेन्ट सेसनमा बिल आएन भने पनि अर्को पार्लियामेन्ट सेसन हाम्रो कहीँ जान्छ? खेरो जानु दिँदैनौँ नि हामी, दिल्लीमा क्याम्प गरेर बस्छौँ नि, छोड्दैनौँ नि हामी, कहाँ छोड्छौँ र?
त्यो पोस्टरिङ मात्रै गर्ने हो?
होइन, कार्यक्रम गर्ने। तपाईँले हेर्नुहुन्छ नि, तपाईँले कार्यक्रम हेर्दै जानुहोस् न, फलो गर्नुहोस् न।
त्यो पोस्टरिङ गरेर के हुन्छ?
मैले कार्यक्रम गरेर अहिले तपाईँलाई भनेर तपाईँले कार्यक्रम लिक गरेर केही फाइदा छैन। बहुत सेन्सिटिभ राज्यहरू छ।
किन त्यो जुन तपाईँहरू भन्नुहुन्छ नि कार्यक्रम लिक गरेर लिक भयो भने के हुन्छ? यो यहाँको छुट्टै राज्यको मागमा तपाईँहरू अडिग हुनुहुन्छ, तपाईँको पार्टीको नामै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा, राज्यकै निर्माणको लागि तपाईँहरू काम गर्नुभएको छ।
पक्का हो।
अनि जुन स्ट्राटेजी हुन्छ त्यो चाहिँ लिक भयो भने भन्ने कुराहरू
होइन, हामी त सरसल्लाह गर्छौँ नि। कार्यक्रम त गोरानीमले मात्रै त प्रोग्राम फ्याँक्दैन नि त, अरू कोलिसन साथीहरू पनि छ, हाम्रो संयुक्त साथीहरू छ, सरसल्लाह गरेर पो प्रोग्राम फ्याँक्छु त। मेरो मनज्ञानी मात्रै प्रोग्राम त फ्याँक्नु न। अन्त सरसल्लाह गरेर प्रोग्राम फ्याँक्दाखेरि त सबैको सल्लाह अनुसार भएपछि तपाईँलाई भन्ने हो।
अब एउटा यो जिम्माको उयो हामीले विधायकको उयो सुनेपछि यता चार जातलाई जुन 11 जातिको थियो त्यसमा चार जातलाई चाहिँ अब कति पर्सेन्टेज दिएर छुट दिन्छ भने त्यसलाई जनजाति बनाइन्छ भन्ने कुराहरू पनि अघि आइरहेछ। कहीँ यसलाई नै अब सल्टाइँदैन?
यो सबै कुराहरू चाहिँ हामी केही पनि मान्नेवाला छैनौँ। हामीलाई चाहिँ पुरै चाहियो, एक पावा एक आधी केजी भन्ने कुरो छैन।
हामीलाई त 1000 ग्रामको कुरा हो, 1000 ग्राम चाहिँ हाम्रो पुरा हुनुपर्छ। 100मा 100% हाम्रो काम भएको हुनुपर्छ, हाम्रो राज्य भएको हुनुपर्छ।
ठिक छ, यो 24 भित्र भएन भने चाहिँ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले
हामी त कार्यक्रममा त्यो कहाँ अब त कन्टिन्यू मैदानमा छौँ।
के चाहिँ गर्छ भनेर नि, 24 भित्र भएन भने के गर्छ?
अब तपाईँले हेर्दै जानुहोस् न, तपाईँलाई बोलाउँछौँ नि, तपाईँहरूलाई नबोलाइ रिपोर्टरलाई नबोलाइ कहाँ हुन्छ?
दावा पाखरिनको स्ट्यान्ड के हुन्छ?
हेर्नुहोस् त, अहिले त भन्नु न, अब हेर्नुहोस् त के हुन्छ। टाइम will speak, समयले बताउनेछ।
गोरामुमोदेखि गोर्खाल्यान्ड माग्दै आएको दावा पाखरिन है, अहिले आएर गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा पनि त्यही गोर्खाल्यान्ड नै मागिरहेका छन्।
तपाईँले धन्य मान्नु, जनताले पनि धन्य मान्नु।
केन्द्रलाई नै केन्द्रकै भरमा यसरी बस्नु भएको छ। यदि तपाईँले भन्नुभएको छ 24 24 24 24 नजिक आइरहेको छ, 24 भएन भने चाहिँ दावा पाखरिनको स्ट्यान्ड के हुन्छ त्यो क्लियर गरिदिनुहोस् न।
त एउटा कुरा चाहिँ तपाईँले धन्य मान्नुहोस् न, दावा पाखरिन जिएनएलएफदेखि आएर गोरानिमुसम्म अहिले गोर्खाल्यान्ड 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 मागिरहेछ। बङ्गालमा तल कलकत्ता त केही माग्नु गएको छैन। इमान्दारीपूर्वक सिन्सियरली आफ्नो माटो र जातिको निम्ति हकको निम्ति अडिग भएरै बसेको छ। र तपाईँले थाहा पाउनुहुन्छ 2024मा भएन भने के हुन्छ, तपाईँको अगाडि हुनेछ।